So hello guys, welcome to our channel. फेरि पनि स्वागत गर्न चाहन्छु तपाईहरुलाई तपाईहरुको आफ्नै च्यानल IT एक्सेसमा। आज म फेरि पनि उपस्थित भएको छु नयाँ भिडियो लिएर। आशा गर्नेछु यो भिडियोबाट तपाईहरुले केही न केही अवश्य पनि सिक्नुहुन्छ भनेर, यदि तपाईहरु चाहिँ हाम्रो भिडियोलाई हेरेर अन्त्यसम्म बस्नुभएको खण्डमा। सो गाइज, च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनकि हामी यहाँ विभिन्न किसिमका टेक्निकल रिलेटेड भिडियोज अपलोड गर्ने हुँदा तपाईहरुलाई पनि यस्ता किसिमका भिडियोहरू इन्ट्रेस्ट लाग्छ, केही सिक्न मन लाग्छ भने यो तपाईहरुको लागि एउटा है सुनौलो एउटा अवसर रहेको छ। र अफकोर्स कुनै कमी वा कमजोरी भए, कुनै लेसन्सको आवश्यकता पर्छ भने प्लिज कमेन्ट गर्नुहोला। तपाईहरुको रिकमेन्ड, तपाईहरुको माग, तपाईहरुको सल्लाह सुझाव अनुसार हामी अघि बढ्नेछौँ। सो गाइज, प्रमोसन धेरै भयो, सो अब भिडियोतर्फ जाउँ। टेक फ्रिडम एउटा मल्टिफिचर एप्स भिआई डेभलपर्सद्वारा निर्माण भएको हो हैन। यो एप्सको चाहिँ मैले एउटा लेसन्स यहाँ ल्याइरहेको छु। तपाईहरुले हाम्रो सिम्पली IT एक्सेसभित्र गएर, IT access च्यानलभित्र गएर गाइज, त्यो प्लेलिस्ट सिम्पली हामीलाई थाहा नै छ है। त्यो प्लेलिस्टमा तपाईहरुले यदि हेर्नुभयो भने how to use the Tech Freedom apps भनेर सायद एउटा भेट्नुहुन्छ। सो प्लिज त्यो एप्स भिजिट गर्नुभएको खण्डमा यसलाई कसरी युज गर्ने भनेर हामीले त्यहाँबाट सिक्न सक्नेछौँ। र अफकोर्स त्यहाँ चाहिँ टेक फ्रिडमका अन्य फिचरहरूको बारेमा पनि हामीले चाहिँ पहिल्यै भिडियो निर्माण गरिसकेका छौँ र केही अपलोड भइसकेका छन् र केही अपलोड हुने क्रममा छ गाइज। सो प्लिज त्यो भिडियो हेर्नुहोला र यो भिडियो पनि हेरिदिनु होला। आजको भिडियोमा मैले तपाईँलाई बताएको छु टेक फ्रिडम एप्समा डार्क मोड कसरी अन गर्ने है। तपाईँलाई थाहा नै छ डार्क थिम भनेको कस्तो खालको थिम्स हो भनेर। यो चाहिँ एक प्रकारको चाहिँ हुन्छ नि, डार्क भनेपछि अलिकति त्यो वाइट टाइपको एउटा हुन्छ नि कलर, अलिकति कस्तो भने नर्मल्ली भन्दाखेरि यदि तपाईँहरू लो भिजन हुनुहुन्छ भने तपाईँहरूको आँखामा चाहिँ असर नहोस् भनेर चाहिँ यो थिमको प्रयोग गर्न सकिन्छ। र ब्याकग्राउन्डमा चाहिँ यसको चाहिँ कलर चेन्ज हुन्छ। सिम्पली तपाईँहरूले विचार गर्नुभएको छ या छैन, हामीले सिम्पली कुनै पनि यदि हामीले फोन युज गर्छौँ भने त्यो फोन चाहिँ डार्कमा छैन, डिफल्टमा छ भने पनि त्यसको ब्राइट चाहिँ अलिकति चकिलो खालको हुन्छ है। त्यसको जुन त्यो ब्याकग्राउन्ड हुन्छ त्यो ब्याकग्राउन्डले चाहिँ हाम्रो चाहिँ आँखामा प्रत्यक्ष रूपमा असर गरिरहेको हुन्छ। सो डार्क मोडमा यदि हामीले राखेको छौँ भने तपाईँहरू लो भिजन हुनुहुन्छ भने तपाईँहरूले त्यो एक्सपिरियन्स गर्नुभएको कतिको छ कि छैन, तपाईँहरूले फोन युज गर्दाखेरि तपाईँहरूको आँखामा चाहिँ त्यति असर गर्दैन। म असर गर्दा गर्दैन चाहिँ म भन्दिनँ, असर किनकि फोन चलाएपछि हेरिरहने भयो भने असर त गर्ने नै भयो, तर कतिको कम र कतिको बढी भन्ने कुरा हुन्छ। सो यो डार्क थिम जुन छ हाम्रो सेटिङमा, हाम्रो एप्स, कतिपय एप्सहरूमा चाहिँ यो चाहिँ दिन्छ हैन, दिन्छ भने चाहिँ प्लिज ट्राई गर्न सक्नुहुनेछ। यो डार्क थिम भनेको यही नै हो। सो यति भन्दै अब यसको फाइदाहरू त मैले भनिसकेँ, लो भिजन युजरलाई सहज हुने भयो एक। अर्को भनेको यसले ब्राइटनेस पनि यसको चाहिँ अलिकति ब्राइटनेसको कलर नै चेन्ज हुने भएकोले हाम्रो आँखामा पनि यसले असर नगर्ने भयो। र दोस्रो कुरा भनेको चाहिँ के हो भने यसले ब्याट्री पनि कम खपत गर्ने हुँदाखेरि यो चाहिँ एकदम बेस्ट नै हुन्छ। तर यदि तपाईँहरू घामहरूको टाइम हुन्छ नि, जुन सन्नी के भन्छ त्यसलाई, घामहरूको अगाडि चाहिँ फोन युज गर्दाखेरि चाहिँ हल्का गाह्रो हुन्छ भन्ने चाहिँ मैले कता कता बुझेको छु। सो प्लिज त्यो कुरालाई मध्यनजर गर्दै यदि तपाईँहरूलाई यो कम्फर्टेबल हुन्छ भने प्लिज युज गर्नुहोला। हामी फुल ब्लाइन्ड साथीहरूले त सकभर यसलाई युज गर्दा अझ बेस्ट नै हुन्छ, किनकि हामीलाई यत्तिकै पनि अब यो लाइट नै भए पनि हामीलाई खासै यसको हुँदैन। सो डार्कमा गर्दाखेरि हाम्रो ब्याट्री थोरै भए पनि बचत हुन्छ भने why not, हामी किन नगर्ने। सो मैले पनि यो गरेको छु। र यति भन्दै अब भने ढिला नगरी तपाईँलाई म मेरो फोनको स्क्रिनतर्फ लान चाहन्छु, कसरी युज गर्छौँ त टेक फ्रिडम एप्सको डार्क मोड, या भनौँ कसरी अन गर्छौँ त है त। सो ओके गाइज, अब ढिला नगरी भिडियोलाई कन्टिन्यू गरौँ है त। सो गाइज, अब भने म मेरो स्क्रिनतर्फ आइसकेको छु। मैले अघि नै भनेको छु कि टेक फ्रिडम एप्सको चाहिँ आज हामी चाहिँ एउटा फिचर रहेको छ जुन है, यो फिचर भन्दा पनि हामी चाहिँ यसलाई सेटिङ नै भनौँ कि यसको पनि हामीले चाहिँ डार्क मोड अन गर्न सक्छौँ हैन। सो डार्क मोड किन जरुरी छ भन्ने कुरा त मैले अघि नै भनेको छु। सो के ढिला नगरी अब म डार्क मोड अन गर्न तपाईँहरूलाई सिकाउन गइरहेको छु है। सो टेक फ्रिडम एप सबैभन्दा पहिला हामीले ओपन गरौँ। ओके, तपाईँलाई त थाहा नै छ कि हामीले जब टेक फ्रिडम एप ओपन गर्छौँ तब चाहिँ यहाँ इन्टरफेसहरू छ, यस्तो खालको एउटा ओपन हुन्छ। त्यसपछि चाहिँ मैले यहाँको प्रायः हरेक कुराको चाहिँ मैले अस्ति नै तपाईँहरूलाई एक्सप्लेनेसन गरेको थिएँ, तर एउटा ट्याब थियो सेटिङ, जहाँको चाहिँ मैले तपाईँहरूलाई खासै त्यो जरुरी छैन भन्ने टाइपको चाहिँ भनेको थिएँ होइन। तर मैले यसो सोचेँ कि जरुरी भनेको त सबै नै हुन्छ, सानसानो कुराको पनि ठुलो महत्त्व हुन्छ। सो आज चाहिँ म तपाईँलाई टेक फ्रिडम एपको चाहिँ यो सेटिङभित्र नै गएर डार्क मोडहरू चाहिँ चेन्ज गर्नुपर्ने हुँदा त्यहाँ भएका अन्य कुराको पनि म तपाईँलाई चाहिँ हल्का एक्सप्लेन चाहिँ गर्नेछु है त।
Settings tab.
So okay, setting tabs open गरौँ। तपाईँहरूले सिम्पली एप्सलाई ओपन गरेर स्वाइप लेफ्ट गर्नुभयो भने चाहिँ सेटिङ ट्याब भेटिहाल्नुहुन्छ है। सो ओके, मैले क्लिक गरेँ सेटिङ ट्याबमा र स्वाइप राइट गर्दै गएँ।
Settings. More options button.
More option, more अप्सनको simply काम त्यही हो, फिडब्याक यताउता हुन्छ नि, अबाउट फिडब्याक त्यही नै हुन्छ। सो यहाँ पनि हो, सो त्यही नै हो, अस्ति मैले जुन देखाएको थिएँ त्यही नै हो।
Pop-up window. My profile. Join us. Our social media. Home button. Settings. More options. General.
General, okay, document reader.
Document reader.
So document reader यसको चाहिँ हामीले सेटिङ मिलाउनु पर्ने हुन्छ। यदि तपाईँलाई कुनै कुराहरू चाहिँ डकुमेन्ट रिडरमा समस्या छ भने त्यसको सेटिङ मिलाउने हो होइन।
Image reader.
Image reader, my player, scene description, Voicify TTS, okay, यति रहेको छ।
My player. Scene description. Voice ITS. Home tab. Document reader. General. More options button. General.
So okay, यिनीहरूको चाहिँ सेटिङहरू यदि तपाईँहरूलाई भोइसिफाई टिटिएस हाम्रो त्यो जुन त तिनीहरू त हाम्रो होममै छ नि त। सो त्यस्तो कुराहरू चाहिँ यदि कुनै समस्या भयो भने चाहिँ हामीले यहाँबाट मिलाउन सक्छौँ। त्यसका केही सेटिङहरू छन् है, त्यो म तपाईँहरूलाई सिम्पली पछि यसको बारेमा भिडियो निर्माण गर्ने क्रममा देखाउँला। सो के आज हामीले डार्क मोडको कुरा गऱ्यौँ।
More options button. General.
जेनरलमा क्लिक गरौँ है त। सेटिङमा क्लिक गरेँ, त्यसपछि म जेनरलमा गएँ, अनि म स्वाइप राइट गर्दै अघि बढेँ।
Navigator button. General.
General, more option, processing sound on, यो अनै गर्दा बेस्ट हुन्छ।
More options button. Processing sound on. Voice lily.
Voice lily, so यो चाहिँ एउटा भोइस, यहाँ हामीले बुकहरू पढ्दा ओर्दा चाहिँ कुन भोइस राख्ने भन्ने हुन्छ। यो यसको भोइस चेन्ज गर्नु त त्यस्तो खासै गाह्रो छैन, यहाँ क्लिक गर्ने हो यसरी, अनि क्लिक गरेपछि यहाँ लिस्ट देखिन्छ।
Uncheck sound mail. Uncheck racial email. Uncheck full mail. Uncheck racial email. Text reader.
Okay, ल ओके, मैले भोइस चेन्ज गरिदिएको छु। सो ओके, यो पनि मैले तपाईँलाई सिकाइदिएँ है त, तपाईँहरूको डकुमेन्ट रिडरको भोइस कसरी चेन्ज गर्ने भनेर चाहिँ यहाँ यसरी सेटिङ जेनरलभित्र गएर गर्दा हुन्छ। किनकि अब सबैको भिडियो एक एकवटा ल्याउँदा खासै कम्फर्टेबल मलाई फिल हुँदैन होइन, तपाईँलाई पनि कति भिडियो भन्ने हुन्छ होला नि त।
Voice racial email. Theme system default. Home tab. Theme system default.
Okay, theme system default यहाँ क्लिक गरेपछि यहाँ केही अप्सनहरू देखा पर्छन्।
Check system default. Uncheck light. Uncheck dark.
Okay, uncheck dark.
Text reader.
So light, default र डार्क तिनवटा अप्सन छ। तिनमध्ये तपाईँहरूले यदि डार्कलाई चुज गर्नुभयो भने चाहिँ यो एकदम बेस्ट पनि हुन्छ। यो लो भिजन साथीहरू यदि कोही हुनुहुन्छ भने तपाईँहरूको चाहिँ आँखामा चाहिँ यो फोन हेर्दा समस्या आउँछ भने यसरी हामीले डार्क मोडलाई चाहिँ हामीले अन गरेर युज गर्न सक्छौँ। यहाँ ब्याक गरौँ अब हामी यसरी।
System launcher. Overview button. Overview button. Envision AI. Overview button. Overview reasons. Tech freedom unlocked. Tech freedom.
So तपाईँले देख्न सक्नुहुन्छ हाम्रो डार्क आएपछि यस्तो खालको एउटा इन्टरफेस आएको छ। सो ओके, आजको भिडियोमा चाहिँ यति नै। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला। यहाँ विभिन्न किसिमका टेक्निकल अपडेटहरू चाहिँ आइरहने हुँदा तपाईँहरूलाई केही न केही हेल्प हुन्छ। So okay, thank you.